यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघु, घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र छैठौं प्रांगारिक कृषि मेला 2079 को हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले साना तथा घरेलु उद्योगका लागि सहज रूपमा कर्जा पाउने र त्यस्ता उद्योगबाट उत्पादित वस्तुको प्रवर्धनका लागि सरकारले महत्वपूर्ण नीतिगत व्यवस्था गर्न लागेको बताउनुभयो। केही दशकअघि नेपालले कृषि उपज र खाद्य वस्तु निर्यात गर्ने गरेको बताउनुहुँदै प्रधानमन्त्रीले अहिले यस्तो अवस्था किन र कसरी आयो त्यसको अध्ययन गरिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली वस्तुको प्रयोग मार्फत नेपाली हुनुमा गर्व गर्नुपर्ने र कृषिमा आधारित उद्योगको लगानीमा बढ़ावा दिनुपर्ने बताउनुभयो। लघु, घरेलु र साना उद्योगमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई सहज बनाउन सरकारले राष्ट्र बैंक मार्फत पहल गरेको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिङ जङ नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस अवसरमा द्विपक्षीय सम्बन्धलाई सुदृढ़ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका महत्वपूर्ण विषयमा छलफल भएको र ईपीएस मार्फत अझ बढ़ी नेपाली कामदार कोरिया लैजाने, दक्षिण कोरियाबाट प्राप्त सहयोग बढ़ाउने लगायतका विषयमा छलफल भएको थियो। आगामी वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध शुरू भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा प्रधानमन्त्रीसँग दक्षिण कोरियाली प्रतिनिधिमण्डलले छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठकमा हिजो उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै उपप्रधानमन्त्री पौडेलले बजेटको आकार घटाइएको जानकारी दिनुहुँदै पुँजीगत तर्फ भने बजेट खर्च बढ़ाउन जोड़ दिइएकाले विकास निर्माणका कुनै काम पनि प्रभावित नहुने बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार हुने देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या कायमै रहेको छ। यद्यपि यसलाई चुनौतीका रूपमा लिएर अघि सरकार बढ़नेछ भन्नुभयो। बैठकमा सांसदहरूले बजेट कटौती गर्ने अनि निकटतम र पहुँचका आधारमा बजेट दिने प्रवृत्ति हटाइनुपर्ने, विकास निर्माणका कामलाई तीव्रता दिएर जनतालाई परिवर्तनको अनुभूति दिने गरी काम गर्नुपर्ने लगायतका विषयमा जोड़ दिनुभएको थियो। राष्ट्रिय सभाको बैठकमा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले मन्त्री परिषदबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको बैठकले पूर्व सांसद कर्मा घलेको निधनमा शोक व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक फाल्गुन 14 गते दिउँसो 1 बजे बस्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न प्रयास भइरहेकाले जुनसुकै परिस्थितिका लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबिउको 23औं महाधिवेशनलाई काठमाडौँमा हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धन तोडेर अहिलेको सरकार बनाउन सकिनु खुशीको कुरा भएको तर स्पष्ट बहुमत नहुनु अस्थिरताको कारक हुन सक्ने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीलाई आधारभूत तहमा स्थापित गराउन ग्रासरूट अभियान मार्फत लागि पर्न तथा विचार र कामबाट आफूलाई अब्बल बनाउन पनि अनेरासोबिउलाई आग्रह गर्नुभयो। महाधिवेशनको उद्घाटन सत्रमा पार्टी महासचिव शंकर पोखरेलले अनेरासोबिउ देशको वैचारिक, अनुशासित र सक्षम शक्तिका रूपमा उभिन जरूरी रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच हिजो शिष्टाचार भेटवार्ता भएको छ। त्यसैगरी उपप्रधान तथा जलस्रोत एवं सिंचाई मन्त्री राजेन्द्र लिङदेनसँग पनि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले हिजै शिष्टाचार भेट गर्नुभयो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग पनि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले हिजै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाललाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। लुम्बिनी प्रदेश प्रादेशिक प्रसारण केन्द्र हेमन्तपुरको अनुगमन तथा निरीक्षणका क्रममा मन्त्री शर्माले हिजो सूचनाको प्रमुख माध्यम रेडियो नेपाल नै रहेको भन्नुहुँदै सूचना प्रविधिको विकासलाई ध्यानमा राखेर रेडियो नेपालले विकास गर्नुपर्ने बताउनुभयो। रेडियो नेपालको नाममा देशका विभिन्न क्षेत्रमा प्रशस्त सम्पत्ति रहेको बताउनुहुँदै उहाँले उक्त सम्पत्तिको सदुपयोग हुन नसकेको टिप्पणी पनि गर्नुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले देशका सबै भूभागमा प्रसारण केन्द्रको पहुँच पुर्याउन प्रयास गरिरहेको जानकारी दिनुभयो। त्यसैगरी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासका लागि थप लगानी आवश्यक रहेको नेपालगंजमा हिजो शुरू भएको हिमालयन विज्ञान मेलाको उद्घाटनका क्रममा बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको पनि हिजै निरीक्षण गर्नुभयो। त्यस अवसरमा केन्द्रका प्रमुख विजय कुमार वर्माले केन्द्रको प्रगति तथा समस्याबारे उहाँलाई अवगत गराउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले त्यस क्रममा नेपालको संविधानमा गरिएको व्यवस्थाबारे लक्षित वर्गलाई जानकारी दिने जस्ता जनमुखी कार्यक्रम उत्पादन र प्रसारण गर्न रेडियो नेपाल र नेपाल टेलिभिजनलाई आग्रह गर्नुभयो। उहाँले सरकारले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई संयुक्त रूपमा सञ्चालन गर्ने तयारी गरेको पनि त्यस अवसरमा जानकारी दिनुभयो। नेपाल टेलिभिजनका अध्यक्ष समीर जंग शाहले संस्थालाई आवश्यक पर्ने जनशक्ति व्यवस्थापनका लागि आफूहरू लागि परेको बताउनुभयो। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला ब्यूरो हेर्ने उपसहायक विदेश मन्त्री अफरिन अख्तर र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालबीच हिजो भेटवार्ता भएको छ। भेटवार्तामा आपसी सहकार्य र हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजै प्रधान सेनापति प्रभुराम शर्मासँग अमेरिकी उपसहायक विदेश मन्त्री अख्तरले भेटवार्ता गर्नुभएको छ। एकीकृत समाजवादीका नेता झलनाथ खनालले राजनैतिक दलको सहमतिमै राष्ट्रपति चयन हुन सके उपयुक्त हुने हिजो धनगढ़ीमा आयोजित कार्यक्रममा बताउनु भएको छ। बागमती प्रदेशमा सवारी अनुमति पत्र लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू भएको छ। सन् 2023 को शुरूआतमा नै विभिन्न 42 देशका पर्यटक मनाङ पुगेको पर्यटन बोर्डले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।